राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले गत 15 जेठदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहँदा ट्राफिक व्यवस्थापनसँगै जनजीवन प्रभावित बनेको छ। दैनिक जसो राजावादीहरू सडकमा जम्मा भएर प्रदर्शन गर्ने र कोणसभा गर्ने गर्दा काठमाडौँको ट्राफिक व्यवस्थापनमा सकस परेको हो। समितिले राज संस्थाको पुनर्स्थापना, सनातन हिन्दू अधिराज्यको स्थापना र सङ्घीयता खारेजीका लागि भन्दै अनिश्चितकालीन आन्दोलन घोषणा गरेको छ। बिहिबार रत्न पार्कमा प्रदर्शन गरेको समितिले शुक्रबार माइतीघर मण्डलामा प्रदर्शन गर्यो। शनिबार भने नारायण हेटी दरबारमा जाने पूर्व निर्धारित कार्यक्रम बनाए पनि प्रशासनको निषेधाज्ञापछि बालुवाटार स्थित प्रधानमन्त्री निवासलाई टार्गेट गरेर प्रदर्शन र नाराबाजी गरिएको छ। आज आइतबार पनि राजावादीले प्रदर्शन गर्ने तयारी गरेका छन्। दिन प्रतिदिन घट्दो उपस्थितिका बीच राजावादीहरूको आन्दोलन भइरहँदा जनस्तरबाट पार नलाग्ने आन्दोलनको रूपमा टिप्पणी हुन थालेको छ। तर आन्दोलनकारीहरू सो टिप्पणीलाई स्वीकार्न तयार छैनन्। त्यसैगरी कुनै पनि सर्वसाधारण व्यापारी व्यवसायीलाई दुःख नदिने गरी आफूहरू आन्दोलित भइरहेको राजावादीको भनाइ छ। राजावादीले आन्दोलनमा धेरै सहभागी नै नबोलाएको भन्दै अहिलेको आन्दोलन निर्णायक आन्दोलनको पूर्व अभ्यास मात्रै भएको बताएका छन्।